नमस्कार साथीहरू, आज असार 18 गते बुधबारको नेप्सेको अपडेट र इन्भेस्टमेन्ट सेक्टर र यो सेक्टर अन्तर्गतको एनआरएन कम्पनीको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज पनि नेप्से करिब 35 अङ्क जतिले बढेर कारोबार रकम पनि वात्तै बढ्दै 9 अरब 75 करोड जतिको कारोबार रकम पर्दै बजारले बन्द दिएको छ। के साँच्चीकै बजारमा अब बुल सुरु भएको हो त? के अब बजारको सिजन सुरु भएको, असारे प्रेसर पनि समाप्त भएकै हो? के देखिन्छ आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने बारेमा चर्चा गर्नुको साथसाथै इन्भेस्टमेन्ट सेक्टर र यो सेक्टरको सबैभन्दा बढी टर्नओभर परेको कम्पनी एनआरएनको थर्ड क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ, यो कम्पनीलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा के देखिन्छ, यो कम्पनी अहिले बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ भन्ने सन्दर्भमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईहरुलाई अनुरोध गर्दै अब म तपाईहरुको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा यो घडीको सुई 55.94 मा पुगेको छ, न्युट्रलमै छ र अब लगानीकर्ता लामो समयपछि ग्रिडीमा प्रवेश गर्न खोजेका हुन् कि जस्तो अवस्था यो घडीको सुईले देखाइराखेको छ भने आज नेप्से 1.39% बढ्दै 2694.82 अङ्कमा पुगेर बन्द दिएको छ। सेन्सिटिभ फ्लोट, सेन्ट फ्लोट सबै सब इन्डेक्स बढ्नुको साथै सबै सेक्टरहरू आज बढेका छन् र आज सबभन्दा बढी बढ्ने सेक्टरमा लाइफ इन्सुरेन्स, त्यसै गरी डेभलपमेन्ट ब्याङ्किङ सेक्टर लगायतका सेक्टर छन् भने आज हामी इन्भेस्टमेन्ट सेक्टरको विश्लेषण गर्न खोज्दैछौँ। आजको दिनमा यो ग्रिन डेभलपमेन्ट ब्याङ्क, त्यसै गरी केकेएससी, एनआइसिएल, यो गुराँस, सिन्धु कर्पोरेट, पिएमएलआई, श्वेतगङ्गा, त्यसै गरी यो रापती, यो शिवश्री लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन् भने टप लुजरमा डिभेन्चर छ, डब्लुएनएलबी छ, या यो लक्ष्मी सनराइजको प्रमोटर छ, युपिसिएल फन्ड छ, अभियान छ, युएनएसपिएल छ, ओ सिएचएल छ, समता छ, त्यस्तै गरी अर्को एउटा डिभेन्चर छ भने आजको दिनमा टप टर्नओभरमा एनआरएन छ, जुन कम्पनीको आज हामी विश्लेषण गर्न खोज्दैछौँ। साहस छ, यो सप्तकोशी छ, यो लक्ष्मी सनराइज प्रमोटर सेयर छ, फुटबल पावर कम्पनी, राधी, एनजिपिएल, सानीमा, युएनएसपिएल, सिएसडिस लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो पावर सेक्टर छ, 456 भन्दा माथिको हाइड्रो पावरमा कारोबार परेको छ भने इन्भेस्टमेन्टमा 95 करोडभन्दा माथिको छ। Developing commercial bank, micro promoter share, life manufacturing लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन्। आजको दिनमा टप कन्ट्रिब्युटरमा बिबिसी, नेपाल लाइफ, सिआइटी, पिएमएलआई लगायतका कम्पनीहरू आज टप कन्ट्रिब्युटरमा रहेछन्। यस्ता कुराहरू बुझेर, सिकेर, अध्ययन गरेर सेयर कारोबारमा तपाईँले अध्ययनलाई जोड्न खोज्दै हुनुहुन्छ भने मेरो लगानीको डेटा एनालाइटिक्स न्युज लेटर, त्यसै गरी एआई चार्ट लगायतका प्रडक्टहरू तपाईँले सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुभयो भने हरेक प्रडक्टमा तपाईँले 10% छुट पाउनुहुन्छ। डेटा एनालाइटिक्सले एउटा नयाँ फिचर यो हिट म्याप पनि थपेको छ, यहाँबाट पनि तपाईँले केही नलेजहरू लिन सक्नुहुन्छ भन्ने कुरा राखिसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा 58 को सेल छ, 49 बाई छ, 34 सेल छ, 42 सेल छ, 45 बाई छ, 48 बाई छ, 57 बाई छ, अरू बाँकी ब्रोकरको सेल रहेछ। आज टप 10 ब्रोकर मध्ये 4वटा ब्रोकरको बाइङ रहँदा बाँकी 6वटा ब्रोकरको सेल रहेछ। आज बजारमा 10वटा ब्रोकर मध्ये 6वटा ब्रोकरले सेल गरेका रहेछन् भन्नुको अर्थ अलिक बढी सप्लाई रहेछ कि भन्ने कुरा हामीले यहाँबाट जानकारी गराइसकेपछि आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा आज मजाको बुलिस किकर क्यान्डल फर्मेसन गरेको छ। किन भन्दा हिजोको क्लोजिङ भन्दा आजको ओपनिङ हाईबाट भएको छ, ग्याप अपमा ओपन भएको छ। यस्तो प्रकारको क्यान्डललाई बुलिस किकर क्यान्डल भनिन्छ र यो जुन सपोर्टको ट्रेन्ड लाइन र रेसिस्टेन्टको ट्रेन्ड लाइन दुवैलाई ब्रेकआउट गरेर आज माथि क्यान्डलले क्लोजिङ दिन सफल भएको छ। ट्रिपल बटम लगाइसकेपछि बजार माथि मजाले र्याली समाति गएको छ। एक दिन, दुई दिन, तिन दिन, चार दिनसम्म मजाले बढेको छ र अब बजारको स्ट्रङ रेसिस्टेन्ट भनेको 2745 देखि 2800 को लेभल हो, जुन लेभल भनेको यतादेखिकै छ भनेर हामीले बार बार भन्दै आइराखेका छौँ। यो लेभल एउटा स्ट्रङ के छ त भन्दा रेसिस्टेन्स छ, यतातिरको हाईलाई पनि आज तोडेको छ, यो दुईटा क्यान्डलको हाईलाई। अब बजारमा यसरी यो 4 दिन लगातार बढ्नुको कारण अब लगभग असारे मसान्तर प्रेसर समाप्त भएको हो कि भन्ने सङ्केत बजारले दिएको छ। तर अझै पनि सेयर बेचेर पैसा निकाल्ने समय, अपरेटरहरूलाई, बिग फिसरहरूलाई पैसाको जो गर्ने समय छ भन्ने कुरा पनि हामीले भुल्नु हुँदैन। र आगामी दिन यो असार मसान्तरको प्रेसर समाप्त भइसकेपछि बजार एकदमै गोल्डन इरामा प्रवेश गर्दैछ। सुनौला दिनहरू बजारमा सुरु हुँदैछन्। किन सुनौला दिन सुरु हुँदैछन् भने अब यो असार मसान्त सँगसँगै यो नेप्सेमा लिस्टेड भएका विभिन्न कम्पनीहरूले फोर्थ क्वार्टरको रिपोर्ट प्रकाशन धमाधम गर्नेछन् अनि त्यो रिपोर्टलाई हेरेर हामीले कति डिभिडेन्ड दिन सक्छन् कुन कम्पनीले भनेर आकलन गर्न सक्छौँ। त्यसको चाहिँ रिपोर्ट पनि सन्तुलित रूपमा राम्रै आउने पक्का पनि छ भन्ने कुरा हामीलाई लागिराखेको छ। फुल फेज मौद्रिक नीति आउँदैछ, समीक्षामा त त्यति राम्रो कुरा आएको थियो भने फुल फेजमा अब धेरै राम्रा कुरा आउँदैछन् भनेर लगानीकर्ताले अपेक्षा गरेका छन्। त्यो पनि एउटा पोजिटिभ कुरा हो। अहिलेको सरकार, अहिलेका अर्थमन्त्री, धितोपत्र बोर्ड, नेप्से शेयर बजार मैत्री छ, नयाँ नयाँ कुराहरू ल्याइराखेको छ। त्यसले गर्दा आउने दिनमा शेयर बजारको लागि एकदमै सुखद दिनहरू छन् र यो महिना असार, साउन, भदौ भनेको फेरि एकदमै उर्वरा महिना पनि हुन् शेयर बजारका लागि भन्ने कुरा तपाईँहरू समक्ष मैले राख्न चाहेँ र कुरा अरुका सुन्यो, निर्णय चाहिँ आफै नै गर्ने हो फेरि यो कुरा यस्तो अवस्था देखिन्छ भन्ने कुरा यो चार्टबाट राखिसकेपछि यो हाईबाट यो लोमा फिबोनासीको रेसिस्टेन्ट लाइन तानेर हेर्दाखेरि यो धेरैचोटि यो 0.382मा बजारले अहिले सङ्घर्ष गर्दैछ। आज चाहिँ 0.236लाई ब्रेकआउट गरेर माथिबाट खसेको ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गरेर बुलिस क्यान्डल सहित भोल्युम सहित ब्रेकआउट गरेर माथि गएको छ। यो हाई र यो हाईलाई आधार मानेर खिचिएको ट्रेन्ड लाइनलाई आज बुलिस क्यान्डलले ब्रेकआउट गरेको छ। अब बजारको एउटा रेसिस्टेन्ट जोन कता देखिँदैछ त भन्दा यो फिबोनासीबाट हेर्दाखेरि किन भन्नुहुन्छ भने यहाँ सङ्घर्ष गर्यो, यहाँ सङ्घर्ष गर्यो, यो 0.382लाई यहाँ सङ्घर्ष गर्यो, अब त्यही लेभलमा जाँदैछ बजार। भोलि बजार 2715 भन्दा माथि गएर क्लोजिङ दिन सफल भयो भने बजारले अप ट्रेन्ड समात्ने नै हो। अब बजार माथि नै जाने हो भनेर हामीले 100% भन्न सक्ने आधार रहन सक्छ। तर धेरैचोटि यो लेभलबाट 0.382बाट करेक्सन आएको हुनाले भोलि के हुन्छ भन्ने कुरामा हामी ध्यान दिनुपर्ने हुन्छ र आउने साता के हुन्छ भन्ने कुरामा ध्यान दिनुपर्ने हुन्छ। र अब यसपालिको स्विङ 1.618 सम्म पुग्यो भने पनि बजार 3145 हो र 2.618 सम्म पुग्यो भने फेरि 3495 सम्म जान सक्ने अवस्था रहन सक्छ। तर त्योभन्दा अगाडि यो नियरेस्ट ट्रेन लाइन जो नजिकको एउटा अवरोध छ, यो 2700 देखि 2715 को अवरोधलाई भोलि तोड्नु पर्यो। भोलि करिब 10-11 अरबको भोल्युमसहित तोड्यो भने बल्ल बजारमा साँच्चीकै बुल सुरु भयो भनेर हामीले भन्न सक्छौँ र साँच्चीकै बजारले अप ट्रेन्ड समात्यो भनेर भन्न सक्छौँ। किन भन्दा हायर हाई पनि बनाउन सुरु गर्छ कि यताबाट माथि गइसकेपछि भन्ने कुरा यो ट्रेन्ड लाइनबाट क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्ट र फिबोनासीबाट विश्लेषण गर्दा यस्तो अवस्था देखिन्छ भने पिभोटको बेस लाइनलाई हिजै क्रस गरेर माथि गइसकेको छ। अब R1 भनेको ठ्याक्कै त्यही 2710तिर पर्दो रहेछ। त्यही 2700 देखि 2715 को एरियामा अब के छ त भन्दा एउटा रेसिस्टेन्ट जोन छ। त्यस पछाडि सुपर ट्रेनले हिजो नै बाई सिग्नल दिएको छ, यो एकदमै सुखद पक्ष हो। इचिमो क्लाउडबाट हेर्दाखेरि आज क्लाउडमा क्यान्डल छिरेको छ। क्लाउडमा क्यान्डल छिर्दैमा भएन, क्लाउडभन्दा माथि निक्लनु पर्यो क्यान्डल, अनि बल्ल बुलिस ट्रेन्ड सुरु हुन्छ। अब क्लाउड पनि रेड जोनबाट यता ग्रिन जोनमा जानु पर्यो। अर्को सुखद कुरा आज बेस लाइनभन्दा माथि क्यान्डल बन्यो र ल्यागिङ स्पाम यो 26 डेज पछाडि हिँड्ने यो लाइन पनि आज क्यान्डलभित्र छिरेको छ। यसबाट पनि एउटा बजारमा सकारात्मक माहौल सुरु भएको छ भने अर्को सुखद पक्ष आज यो EMA 5 डेजले EMA 20 डेजलाई गोल्डन क्रसओभर गरेर माथि गयो। यो भनेको एकदमै सुखद पक्ष हो र यो धेरै लामो समयपछि यसले के गर्यो भन्दा यतातिर बेरिस क्रसओभर गरेको थियो, डेट क्रसओभर गरेको थियो 4 जुनमा। आज आएर यसले के गर्यो त भन्दाखेरि आज आएर यसले जुलाईमा लगभग एक महिनापछि यसले के गर्यो, गोल्डन क्रसओभर गर्यो। एकदमै सुखद कुरा यो पनि हो भन्ने कुरा हामीले राख्न चाह्यो भने यता EMA 100 डेजभन्दा माथि गइसकेको छ बजार। अब चुकुलको रेसिस्टेन्टबाट हेर्दाखेरि रेसिस्टेन्ट 2740 एउटा, अर्को 2771तिर देखाइराखेको छ। अब हाइलोबाट हेर्दाखेरि बजारले यो लोवर लो बनाएर अब हायर हाई बनाउन जाँदैछ भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ भने यता बोलिन्जर बेन्डबाट हेर्दाखेरि हिजो जब मिडिल बेन्डभन्दा माथि गएर क्यान्डलले क्लोजिङ दिएको थियो, आज सिधै अप्पर बेन्डसम्म पुग्यो र अप्पर बेन्ड माथितिर फोक्न सुरु गरेको छ। अब ब्याङ्कको भोलाटिलिटी चाहिँ अप ट्रेन्डमा हुन थालेको कि अप ट्रेन्डतिर जान थालेको कि भन्ने सङ्केत बलिन्जर ब्यान्डले दिइराखेको छ भने आज भोल्युमले एकदमै राम्रो साथ दिएको छ। एभरेज भोल्युम 881 को रहेछ, आज 974 भन्दा माथिको भोल्युम परेको छ। लामो समयपछि यो दिनपछि बाइङको भोल्युम आज परेको हो। यो दिनमा सेलिङको थियो, आज एभरेज भोल्युम भन्दा माथि धेरै लामो समयपछि यो भोल्युम परेको छ। आजको बढाइलाई भोल्युमले फुल्ली सपोर्ट गरेको छ। अब सिजन सुरु भएको सङ्केत भोल्युमले पनि गरेको छ भन्ने कुरा राखिसकेपछि आरएसआईको अर्को सुखद कुरा यतातिर धेरै यो 29 पुगेपछि आरएसआई खसेर 30 सम्म आयो। त्यस पछाडि यो लेभलमा यो न्युट्रल जोनतिर आरएसआई घुमिराखेको थियो, अहिले चाहिँ आरएसआईले चाहिँ यो 60लाई क्रस गरेर माथि पुगेको छ। यो पनि एकदमै सुखद कुरा हो भने अर्को चाहिँ यता एमएससीडीले हिजो नै बुलिस क्रसओभर गरेको थियो, आज बार लम्बिएको छ, 5.89मा बार पुगेको छ प्लसमा भने एमएससीडीको 12 डेज पनि अब जिरो लाइन भन्दा माथि जाने तर्खर गर्दैछ, -3.01मा छ भने सिग्नल लाइन पनि अब 8.90मा पुगिसकेको अवस्था देखिन्छ भने यता चाहिँ तपाईँको स्टोकास्टिक आरएसआईले यहाँ बुलिस क्रसओभर गरेर अब दुवै लाइन 20 भन्दा माथि 51.63मा निलो कलरको लाइन र 23.15मा रेड कलरको लाइन पुगिसकेको छ भने यता मनी फ्लोबाट हेर्दाखेरि पनि बजारमा चाहिँ पैसाको फ्लो बढिराखेको छ भन्ने कुरा मैले तपाईँलाई यहाँबाट राखिसकेपछि अब कुरा अरुका सुन्यो, निर्णय आफै गर्ने हो। बजारमा एकदमै सकारात्मक माहौल क्रिएट भएको अवस्था देखिन्छ। कुरा अरुका सुन्यो, निर्णय आफै गर्ने हो, तर आफै निर्णय गर्नको लागि अध्ययन अनुसन्धान गर्नुपर्ने हुन्छ। अध्ययन र अनुसन्धानमा सिकाइमा अलिअलि पैसा खर्च गर्नुपर्ने हुन्छ, तालिम लिनुपर्ने हुन्छ, सेयरका तालिमहरूमा सहभागी हुनुपर्छ, यस्ता स्मार्ट चार्ट, स्मार्ट वेल्थ लगायतका पोर्टलहरू सब्सक्राइब गर्नुपर्ने हुन्छ। यदि तपाईँले नेपाली पैसाको smart wealth, smart chart subscribe गर्ने हो भने तल उल्लेख गरेको हाम्रो कुपन प्रयोग गर्नुहोला, 10% छुट पाउनुहुन्छ। यदि एआई चार्ट लिन चाहँदै हुनुहुन्छ भने यसमा बम्पर छुट दिएको छ यो स्मार्ट वेल्थले, 50% छुट छ। जुन चार्टबाट तपाईँले कति बेला सेल गर्ने, कति बेला बाई गर्ने, रिस्क रिवार्ड कता छ भनेर देखाइदिन्छ। यसले पनि सपोर्टबाट माथि गइसकेको देखाइराखेको छ भने आज हामी इन्भेस्टमेन्ट सेक्टर र यो सेक्टर अन्तर्गतको हिजो र आज आक्रामक भोल्युम परेको कम्पनी एनआरएनको फन्डामेन्टल अवस्थाको र टेक्निकल अवस्थाको बारेमा जानकारी गराउँदैछौँ। आज यसको 88.58 अङ्कले यसको वृद्धि भएको रहेछ, 4.10%ले बढेको रहेछ। यसको लकिङ डेट समाप्त भइसकेको छ। पब्लिक सेयर 1.28 करोड 100% पब्लिक छ। 1 अरब 28 करोडको यो पुँजी भएको कम्पनी रहेछ। र Q3 को रिपोर्टबाट हेर्दाखेरि 5.39 EPS छ, डिस्ट्रिब्युटेबल 7.18 छ। त्यस्तै गरी यसको नेटवर्थ 245.53 छ, एकदमै आकर्षक छ नेटवर्थ भने पी रेसियोबाट अलिक ओभर भ्यालुड रहेछ, एकदमै ओभर भ्यालुड रहेछ। पिबिबी रेसियोबाट पनि ओभर भ्यालुड छ। आरओई 4.19 छ, 10 भन्दा माथि भएको राम्रो भनेर हामीले थ्योरीमा पढ्छौँ। आरओए 3.68 छ। ग्रोथ रेट गत क्वार्टरको भन्दा यो थर्ड क्वार्टरमा 23.94%ले नाफा बढाउन सफल भएको रहेछ। पिइजी भ्यालुबाट हेर्दाखेरि पनि यो अपर भ्यालुडमा देखिन्छ भने आजको दिनमा यसको एकुमुलेसन र डिस्ट्रिब्युसनबाट हेर्दाखेरि आज 1 56 29 25 46 66 लगायतका ब्रोकरको बाई रहेछ भने 58को सेल रहेछ। 64 16 62 17 लगायतका ब्रोकरको सेल रहेछ भने आजको दिनमा सबभन्दा बढी बाई गर्ने 79,133 कित्ता 58को रहेछ। 1 56 29 42को बाई छ भने सेल गर्नेमा पनि 58 नै रहेछ, आज बढी सेल गरेको रहेछ। 1,23,989 कित्ता बेचेको रहेछ। 64 16 45 लगायतका ब्रोकरको सेल छ भने सर्किटमा काम भएको छैन। ब्लक बाई र सेल हेर्दाखेरि टोटल बाई आज 42,177, टोटल सेल 1,20,132 र म्याचिङ चाहिँ 63,778 भएको भन्ने कुरा मैले यहाँबाट जानकारी गराउन चाहेँ भने आजको यो ब्लक बाई र सेल हेर्दाखेरि 94,436 कित्ता ब्लकमा सेल हुँदै गर्दा 17,678 कित्ता बाई भएको रहेछ ब्लकमा र 8,150 कित्ता म्याचिङ भएको रहेछ। यस्ता प्रकारका कुराहरू बुझेर सिकेर शेयर कारोबारलाई अध्ययन अनुसन्धानमा जोड्न खोज्दै हुनुहुन्छ, चुकुललाई सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गर्नुहोला। चुकुलका हरेक प्रडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ। सबभन्दा उत्कृष्ट 1 इयरको प्याकेज डायमन्ड प्लस हुनेछ भन्ने कुरा राखिसकेपछि यो कम्पनी यो इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत पर्ने भएको हुनाले इन्भेस्टमेन्ट सेक्टर एउटा सपोर्ट जोनबाट यतैदेखिको यसको रेसिस्टेन्ट र सपोर्टको एरिया रहेछ। 107.82 देखि 109.40 को सपोर्टबाट हिजो मजाको बुलिस क्यान्डल र आज पनि एउटा ह्यामर क्यान्डल बनाएर अब यो रेसिस्टेन्ट जोनतर्फ लम्कँदै गरेको अवस्था 114.66 देखि 115.98 को एरियामा यसको रेसिस्टेन्ट रहेछ। त्यसलाई ब्रेकआउट गरेपछि यसको हाई 119 देखि 121 सम्मको यात्रा यसले तय गर्न सक्ने सम्भावना छ। अब सपोर्ट जोन भनेको यही हो, 107 देखि 109 को एरियामा यसको सपोर्ट छ भन्ने कुरा मैले यी टुल्सबाट जानकारी गराइसकेपछि भोल्युमबाट हेर्दाखेरि मजाको भोल्युम परेको छ। हिजो र आज एभरेज भोल्युमभन्दा माथिको भोल्युम छ। पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइनलाई हिजै क्रस गरेको रहेछ। आज R1 मा पुग्न खोज्दै गरेको देखिन्छ। सुपर ट्रेनबाट आज नै यो सेक्टरले बाई सिग्नल दिएको रहेछ भने चुकुलको रेसिस्टेन्ट 115.19 छ, 117.29तिर छ भन्ने कुरा इन्भेस्टमेन्ट सेक्टरको राखिसकेपछि यो सेक्टर अन्तर्गतको एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेडले आज मजाले यो चाहिँ एकदम स्ट्रङ रेसिस्टेन्ट 2105 देखि 2160 को लेभल यहाँ सङ्घर्ष गर्यो, तल आयो फेरि गयो, त्यहीँ सङ्घर्ष गर्यो, तल आयो फेरि गयो, त्यहीँ सङ्घर्ष गर्यो, ट्रिपल टप लगाएर त्यसपछि ट्रिपल बटम लगाएर आज चाहिँ मजाको बुलिस क्यान्डल सहित भोल्युम सहित यो रेसिस्टेन्ट जोनलाई ब्रेकआउट गरेर नयाँ हाईको लागि यो कम्पनी अगाडि बढेको छ र यहाँसम्म यसले फिफ्थ वेभ कम्प्लिट गर्यो, एबिसी कम्प्लिट गर्यो। अब नयाँ वेभ यसले सुरु गरेछ।
वेब 1 तर्फ यो जाँदैछ। अब वेब 1 कम्तीमा 1.618 सम्म जान्छ भनेर हामीले थ्योरीमा पढ्छौँ, एलिट वेबको थ्योरीमा। जुन थ्योरीबाट हेर्दाखेरि यसको वेब 1 कतिसम्म पुग्ने देखिन्छ भन्दा 2311, 1.618। त्यस पछाडि वेब 2 भनेको यसको चाहिँ 2560तिर पुग्न सक्ने सम्भावना छ। वेब 1बाट एउटा करेक्सन आउँदाखेरि यही लेभल, अब यो 2105देखि 2160को लेभल के हुन्छ त भन्दा यसको लागि एकदमै स्ट्रङ सपोर्टको लेभल हुन्छ। पहिलाको रेसिस्टेन्स अबको के हो, सपोर्ट हो र वेब 2 यहाँ कम्प्लिट गर्नेछ र फेरि वेब थर्डको लागि यो अगाडि बढ्नेछ भन्ने कुरा राख्न चाहे। भोल्युमले फुल्ली सपोर्ट गरेको छ, एभरेज भोल्युमभन्दा धेरै माथिको भोल्युम परेको छ। पिभोटबाट हेर्दाखेरि R2लाई पनि क्रस गरेको छ, अब 2333तिर R3 छ। सुपर ट्रेनले यो क्यान्डलमा, हिजोकै क्यान्डलमा बाइदिएको छ, एकदमै राम्रो छ। EMA 5 days, EMA 20 डेजबाट पनि गोल्डन क्रसओभर गरेर माथि गइसकेको अवस्था देखिन्छ। यसरी चुकुलको रेसिस्टेन्स पनि क्रस गरेको छ। यस्तो अवस्था यसबाट विश्लेषण गर्दा यो कम्पनी अब अर्को नयाँ हाईतर्फ अगाडि बढ्दै गरेको अवस्था देखिन्छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेको अवस्था, इन्भेस्टमेन्ट सेक्टरको अवस्था र इन्भेस्टमेन्ट सेक्टरको एनआरएन कम्पनीको फन्डामेन्टल र टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरेको यो भिडियोबाट तपाईँलाई केही ज्ञान आर्जन भयो, भिडियो मन पर्यो, भिडियोबाट केही फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला। ट्रेन्ड is फ्रेन्डलाई मध्यनजर राख्दै हामी अगाडि बढ्नेछौँ। हाम्रो च्यानललाई अहिलेसम्म पनि माया मारिराख्नु भएको छ, सब्सक्राइब गर्न भुलिराख्नु भएको छैन, सब्सक्राइब गरिदिनु होला। हामीले भिडियो अपलोड गरिसकेपछि भिडियो तपाईँहरूको नोटिफिकेसनमा आओस् भन्ने चाहनुहुन्छ भने बेल बटनमा क्लिक गर्नुहोला र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक मार्फत जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यता लिङ्क राखिदिएका छौँ। यी लिङ्कबाट हामीसँग आउनुहोस्, जस्तै फेसबुकमा आउनुहोस्, फेसबुकलाई सब यो फलो गर्नुहोस् अनि म्यासेन्जरमा आउनुहोस्। तपाईँले कुनै चार्ट हेर्नु पर्यो, केही सोध्नु पर्यो भने सोध्नुहोस्, हामीलाई फुर्सद भएसम्म रिप्लाई दिने गरेका छौँ। यतातिर पनि हामीले फेसबुकमा पनि चार्ट हाल्ने गरेका छौँ भन्ने कुरा हाम्रो एउटा पेज पनि छ, पेजलाई पनि लाइक गरिदिनुहोस्। पेजबाट पनि तपाईँले यो सेयर बजारका ज्ञानहरू लिन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।